नमस्कार। आज पनि हामी तपाईहरूमाझ नयाँ कुराहरू लिएर उपस्थित भइसकेका छौँ। महानगरपालिकाका मेयर बालेन शाहले यति बेला लेखेको स्ट्याटस पुरै भाइरल भइरहेको छ, काहीँ वाद विवाद पनि भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। कुराकानी गर्नको निमित्त आज हाम्रो साथमा हुनुहुन्छ गायक लोकनाथ आचार्य। तपाईँलाई नमस्कार लोकनाथजी।
नमस्कार, धन्यवाद।
बालेन शाहको त तपाईँ कट्टर अन्धभक्त नै हो नि, होइन र? के हो खुलाउनुहोस् आज।
बालेन
तपाईँले बेला बेलामा बालेन शाहको खुब तारिफ गर्नुहुन्थ्यो, के कारणले गर्नु?
होइन, यस्तो हो, बालेन शाहको भन्दा पनि पर्सनल व्यक्तिको भन्दा पनि उहाँको कामहरूको होइन, अनि उहाँको त्यो जुन देशप्रेमी एउटा भाव छ नि, त्यो भावको चाहिँ म डाइहार्ड फ्यान हो कि,
ए व्यक्तिको होइन, उहाँको देशप्रतिको।
व्यक्तिको चाहिँ होइन। म कुनै पनि व्यक्तिको डाइहार्ड फ्यान छैन कि।
अब थाहा छ नि तपाईँलाई, पार्टीको समर्थन गर्दै गर्दा जनताहरूले पार्टीको झोले भन्न थाले।
ओहो
अब बालेनको समर्थन गर्दै गर्दा बालेनको झोले पनि त भन्लान् नि त तपाईँलाई। केही केही कमेन्टहरू त त्यस्तो पनि आएको छ।
होइन, त्यो भनेर होइन, त्यो आएको छ, त्यसमा मैले कुनै माइन्ड गरेको छैन होइन। अब त्यो झोले भन्ने, फलानो थोक भन्ने, ढिस्कानो थोक भन्ने यो त आइरहन्छ नि होइन, किनभने तपाईँको जनता यसै भेडा छैनन् नि त, जनताले बुझ्दैनन् नि त कसले के काम गरिरहेछ, कुन व्यक्तिले राम्रो काम गरिरहेछ, कुन व्यक्तिलाई सपोर्ट गर्ने, अब देश कसरी अगाडि बढाउनुपर्छ होइन, यो राजनीतिक थिचलो जुन भएको छ यसलाई कसरी हटाउने होइन, तपाईँको समस्याको समाधानतिर कसरी जाने भन्ने कुरा त थाहा छैन नि त उहाँहरूलाई।
हजुर।
थाहा भएर पनि उहाँहरूले त बुझ पचाएको छ नि त होइन।
केही समय अगाडि I love you भनेर एउटा स्ट्याटस ठोके बालेनले, त्यो डिलिट भयो।
I love you नै भने,
I love you नै भने डिलिट भयो, थाहा छैन तपाईँलाई?
ए I love you नै भने, के माया लाग्छ र भन्ने, माया लाग्छ र भन्ने शब्द चाहिँ थियो क्या होइन?
ए माया लाग्छ र I love you होइन र भने
होइन, माया लाग्छ भनेर चाहिँ हान्नुभएको थियो।
ल ठिक छ, त्यो डिलिट ठोके।
हो हो
हिजो पनि एउटा स्ट्याटस ठोकिरहेको थिएँ केपी ओलीलाई बाण हानेर,
हो,
त्यो स्ट्याटस पनि डिलिट भयो भने के भन्नुहुन्छ? यति बेला तालपरे डिलिट भइसकेको पनि छ होला, भइसक्यो होला।
त्यो डिलिट छैन, अहिले पनि डिलिट भएको छैन, अहिले पनि डिलिट भएको छैन होइन।
ल खोज्नुहोस् त, तपाईँ खोज्नुहोस् त, डिलिट भइसक्यो हुनसक्छ।
तपाईँको सुन्नु न, मैले खोजेर हेरिसकेँ, सुन्नु न,
बालेनले प्रधानमन्त्रीमाथि एक्सन लिनुको कारण के होला?
प्रधानमन्त्रीले बालेनमाथिको एक्सन लिएका चाहिँ तपाईँले देख्नु भएन?
अब बालेनलाई सिद्धाउने भइसके भनेर
कसरी सिद्ध्याउँछन् हेरौँला नि त।
आफै सिद्धिन्छन्, खाल्डोमा जाकिन्छन् भनेर पनि महेश बस्नेतले पनि कमेन्ट के अरे स्ट्याटस ठोकिसकेका लामो।
सुन्नु न, यहाँ एउटा कुरा तपाईँ के बुझ्नु भने, तपाईँले त्यो जसलेसुकै स्ट्याटस ठोके पनि जेसुकै गरे पनि यो कुरा मतलब छैन होइन। अर्को कुरा तपाईँको के गर्नुपर्छ भनेदेखि तपाईँको जुन व्यक्तिले राम्रो काम गरिरहेछ त्यो व्यक्तिको खुट्टा तान्ने प्रविधि त नेपालमा पहिलेदेखि चलिआएको चलन हो। हिजोका दिनहरूमा जसरी हिजोका दिनहरूमा पनि केपी शर्मा ओलीज्यूले, प्रधानमन्त्रीज्यूले चाहिँ
जे मन लाग्यो त्यही स्ट्याटस लेख्ने अनि डिलिट हानिहाल्ने।
प्रधानमन्त्रीले जे पाए त्यही बोलेर हुन्छ।
अनि डिलिट हान्ने स्ट्याटस किन लेखेको त?
तपाईँ के भन्दै हुन्छ? तपाईँ राम्रो कामको विरोधी हो होइन?
सुन्नु न, डिलिट
तपाईँलाई देशको माया लाग्दैन, देशमा राम्रो काम गर्नुपर्छ भन्ने तपाईँलाई छैन, तपाईँ विरोधी हो, देशको विरोधी हो, तपाईँ भ्रष्टाचारी हो, तपाईँ पत्रकार हो कि तपाईँ पत्रकार भनेको त स्वतन्त्र हिसाबले हिँड्ने व्यक्ति हो होइन?
होइन, त्यो डिलिट हान्ने स्ट्याटस के काम त भने? सुन्नु न, डिलिट हान्ने स्ट्याटस के काम? डिलिट हान्ने स्ट्याटस के काम? सुन्नु न, सुन्नु, आफूले बोलिसकेपछि आफ्नो बोलीमा दम हुनुपर्छ, पक्का हुनुपर्छ, 100% रियालिटी हुनुपर्छ, सत्य हुनुपर्छ।
के चाहिँ चाहियो त तपाईँलाई? तपाईँलाई के चाहियो त?
बेलुका लेख्यो बिहान डिलिट हान्ने स्ट्याटस के काम?
केमा त्यही एउटा पोस्ट डिलिट गराएछ, अहिले डिलिट गराएछ,
एकचोटि खोज्नुहोस्, तपाईँलाई नेट चलाएर दिन्छु। तपाईँ मोबाइलमा नेट छैन भने मेरो मोबाइलमा हेर्दै हेर्नुहोस्, तपाईँ खोजेर देखाउनु छ कि छैन?
अहिले डिलिट गराएछ,
हेर्नु न एकचोटि, छ कि छैन भने देखाइदिनुहोस् हामीलाई कहाँ छ त्यो स्ट्याटस। सिधा बेलुका स्ट्याटस बिहान तपाईँहरू अन्धभक्त हो भने स्ट्याटस किन लेख्नु
यहाँ छ त अनि किन छैन?
छ?
हावा हावा कुरा गर्ने तपाईँ एउटा तपाईँ पत्रकार होइन, लिन्न यो लिन्न।
खोइ कहाँ देखाउनु त? ल देखाउनु कहाँ? ल कहाँ छ देखाउनु?
तपाईँको एउटा पत्रकार भइसके पछाडि पत्रकारको हिसाबमा बस्नुहोस् तपाईँहरू। राम्रो काम गर्नेको सुन्नु यहाँ पहिले, त्यो पार्टीमा जसरी अहिले तपाईँको थिचलो मिचलो चलिरहेको अवस्था छ नि, तपाईँ छोड्नु न त्यहाँ, मैले देखिसकेँ, तपाईँलाई अहिले देखाइदिउँला, अफलाइन देखाइदिउँला, छोड्नु नि त्यो अहिले अफलाइन देखाइदिउँला तपाईँलाई, छोडिदिनु न।
होइन, महेश बस्नेतले भनेपछि डिलिट गरे कि भन्ने कुरो हो। कहाँ छ देखाउनु? तपाईँ ननाटिकन देखाउनु। होइन देखाउनु, तपाईँ हावा कुरो नगर्नुहोस्, तपाईँ देखाउनु सक्नु भएन। दर्शकबिन, उहाँले स्ट्याटस देखाउनु सक्नु भएन छ भनेर उहाँ अब तल परिसके भन्ने कारणले होला होइन, बचाउनु नखोज्नुहोस् तपाईँ।
त्यो तपाईँ जस्तो त्यो के भन्छ पार्टीको पत्रकार म होइन। सुन्नु यहाँ, तपाईँ सुन्नु यहाँ, तपाईँ पहिले कुरा सुन्नु होइन।
होइन ल देखाउनु नि त, ल फेरि दिन्छु ल मोबाइल, फेरि देखाउनु ल, कहाँ छ मलाई देखाउनु,
ल ल तपाईँ त्यहाँ अहिले देखाइदिउँ ल तपाईँले अफलाइन, यहाँ पहिले बोल्न दिनु।
छँदै छैन, डिलिट भइसकेको छ।
जुन कुराले तपाईँको केपी शर्मा ओलीले पहिले पहिले तपाईँको ड्यासिङ गरिराखेको अवस्था थियो होइन, बालेन शाहले तपाईँको
अब ल भन्नुहोस्, बेलुका लेखेर बिहान डिलिट हुने स्ट्याटसले के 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 देशभक्ति भयो ल भन्नुहोस्।
तपाईँलाई के चाहियो त ल भन्नु त, तपाईँलाई चाहिएको चाहिँ के त भन्नु नि त।
बेलुका लेखेको स्ट्याटस बिहान डिलिट हुँदै गर्दा के पाउनुभयो तपाईँले ल भन्नुहोस्। अब एकछिन ल देखाउनु नि त, मैले दिएको छु तपाईँलाई।
कहाँ डिलिट भएको छ? फेसबुकको वालभरि देखाइदिएँ भने तपाईँलाई
त्यो फेसबुकको होइन, बालेन भनेर लेखेको 25 लाख फलोवरमा देखाउनु,
होइन, उहाँकै तपाईँको उसमा देखाइदिएँ भने मैले, आधिकारिक पेजमै देखाइदिएँ भने मैले, त्यो तपाईँले किन विरोध गर्दै हुनुहुन्छ?
उहाँको आधिकारिक पेजमा देखाउनुहोस् ल, देखाउनु न एकचोटि हेर्नु। होइन डिलिट किन भयो?
तपाईँलाई कति पैसा दिएका छन् पार्टीबाट?
होइन मैले डिलिट गरेँ, हामीले डिलिट गरेको हो।
पार्टीबाट कति पैसा दिएका छन् र तपाईँ यो भुक्दै हुनुहुन्छ भन्नु न पहिले होइन।
ल अब तपाईँको विचार राख्नुहोस् त्यसो भए, तपाईँले डिलिट चाहिँ भएकोलाई कदर गर्नु स्वीकार्न सक्नु भएन तपाईँले।
तपाईँ यति कुरा विचार गर्नु कि, तपाईँ यति कुरा विचार गर्नु कि तपाईँले
भनेपछि बालेनको तपाईँले गल्तीलाई स्वीकार गर्न सक्नु भएन,
त्यो त आफ्नो अधिकार होइन र, अधिकार होइन।
किनभने
फेसबुक पेज, फेसबुकको स्ट्याटस भनेको आफ्नो अधिकारको कुरा होला नि त। त्यो त आफूलाई मन लागे लेख्ने हो, म आफूलाई मन नलागे नलेख्ने हो, डिलिट गरिदिने हो।
यही अधिकारमा मेयर बनेर प्रधानमन्त्री मान्दिन्न भन्ने जस्तो कुरा अलिकति गलत भएन र?
प्रधानमन्त्रीले त काठमाडौँ महानगरपालिकाको चाहिँ तपाईँको म मेयर मान्दिनँ भन्न पाउने होइन।
त्यो मोबाइल ल्याउनु त महेश बस्नेतको स्ट्याटस म सुनाउँछु तपाईँलाई।
यो महेश बस्नेत सस्नेत मलाई यो के यो पार्टीको यी पार्टीका यी मान्छेका कुरै नजोड्नु क्या। तपाईँ सम्बन्धित पक्षमा रहेर कुरा गर्नुहोस् हो। तपाईँ यो एउटा शब्द एउटा पक्षमा बोल भन्ने होइन, एउटा पक्षमा कुरा गर्ने अनि दुनियाँका पक्षका कुरा ल्याएर तपाईँ जोड्ने।
अनि बालेन शाहको तपाईँ एक करोड कसरी हुनुभयो त? उहाँले गरेका कार्य के के मन पर्यो, के चाहिँ अहिले के चाहिँ ठिक लाग्यो?
मलाई सबै काम मन परेका छन्। हेर्नुहोस्, तपाईँको जस्तो तपाईँको बाटोघाटो थिएन हिजो, हिँड्नलाई अप्ठ्यारो भइराखेको थियो, त्यो बाटोघाटो बढाउनु तपाईँको गल्ती भएछ तपाईँको हिसाबमा है, मैले बोल्दैछु तपाईँको हिसाबमा होइन।
एक करोड सबै मन पर्यो।
तपाईँ एउटा पत्रकार होइन, तपाईँ पत्रकार भएको हिसाबमा चाहिँ मैले बोल्दैछु, तपाईँको भावना मैले बोलिदिएँ यहाँ।
हजुर हजुर,
तपाईँको बाटोघाटो बढाउनु, हिँड्नलाई सहज बनाउनु होइन, पर्यटक भित्राउनको लागि चाहिँ तपाईँको के भन्छ एउटा काठमाडौँमा मानव बस्ती जस्तो बनाउनु होइन, बस्न लायक मानव बस्ती चाहिँ बस्न लायकको बनाउनु तपाईँको नजरमा गलत भएछ त्यो होइन।
सुन्नु न,
सुन्नु यहाँ अर्को फोहोर मैला व्यवस्थापन गर्नु पनि तपाईँको नजरमा गलत भइदिएछ। त्यो फोहोर मैलाका डङ्गुर थुपारिदिएदेखि ठाउँ ठाउँ जाने त्यहीँ दुङदुङ बनाउने भइदिए तपाईँलाई राम्रो लाग्ने रहेछ पत्रकार महोदय।
होइन सुन्नु, त्यो राम्रो लाग्दैन।
तपाईँको भाव मैले बोलिदिएँ यहाँनिर।
तपाईँ त्यस्तो नचाहिँदो भाव नराख्नु होला। जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने। Sorry KP Oli, I don't support your corrupt system भन्नुमा तपाईँले बुझिहाल्नुभयो। भ्रष्टाचारीको नाइके बनाए बालेन शाहले केपी ओलीलाई, प्रधानमन्त्रीलाई। केही समय अगाडि दुर्गा प्रसाईले कम्बोडियामा पैसा छ भन्दै गर्दाखेरि दुर्गा प्रसाईलाई समातेर पक्राउ गरेर अनुसन्धान गरियो, कम्बोडियामा पैसा देखाउन सकेनन्, प्रमाण पुगेन।
खै खोजी नीति भयो त?
अब भ्रष्टाचारी भनिसकेपछि भ्रष्टाचारीको नाइके प्रधानमन्त्रीलाई बालेन शाहले भनेपछि अब भ्रष्टाचारी हो भनेर देखाउन नसक्ने भएपछि थुरु थुरु भएर उहाँले पोस्ट डिलिट गरे आज, होइन?
त्यही भएर हो।
अब के हो त यो डिलिटको कारण के होला त? ल तपाईँलाई के लाग्छ?
त्यो डिलिट भयो भने तपाईँसँग कसरी आयो? त्यो डिलिट भयो भने तपाईँसँग कसरी आयो?
यो त मैले कण्ठ बनाएर राखेको थिएँ, कण्ठ बनाएर होइन, तपाईँलाई चाहिँ खोज्नु भनेर भने मैले।
ए कण्ठ बनाएर राख्नुभएको थियो, त्यो मोबाइलमा देखाउँदै हुनुहुन्छ त। यस्ता हावादारी कुरामा पछाडि नपर्नु पत्रकार महोदय। पत्रकार भइसकेपछि स्वतन्त्र हिसाबले अगाडि बढ्नुहोस्, सत्य र तथ्यको हिसाब खोजेर सत्य र तथ्यमा टिकेर तपाईँले काम गर्नुपर्छ। हेर्नुहोस्, यहाँ तपाईँको कसैले त्यो स्ट्याटस डिलिट गरेको पछाडि तपाईँ नलाग्नुहोस्। हेर्नुहोस्, त्यसो त तपाईँको हिजो तपाईँको दुर्गा प्रसाईको कुरा जोडिहाल्नुभयो, दुर्गा प्रसाईले कम्बोडियामा यति छ भन्दा तपाईँले खोज अनुसन्धान गर्न सक्नुभयो? केही तपाईँले आवाज उठाउन सक्नुभयो त्यो विषयमा?
एउटा अदालतले, यो नेपाल हो, नेपालमा कानुन छ, कानुनले अदालतले पुष्टि नगरुन्जेल भ्रष्टाचारी भन्न पाउँदैन।
एउटा आवाज उठाउन सक्नुभयो? खोइ कानुन कहाँ छ?
भ्रष्टाचारी भनिसकेपछि ल र उनीहरूलाई समातेर अनुसन्धान गरेर थुनामा राखे चाहिँ हो कि भनेर शङ्का गर्न पाइयो।
भने त्यो त तपाईँको ल अहिले त्यसरी बालेनले लेखे भने सुन्नु यहाँ,
तर अहिले त्यसरी भन्न पाइन्छ? एउटा मेयरले प्रधानमन्त्रीलाई यस्तो भन्न पाइन्छ, लेख्न पाइन्छ? ल भन्नु
बालेनले त्यसरी लेखे भने अहिले तत्कालै स्पष्ट छानबिन गरेर चाहिँ सत्य तथ्यमा टेकेर तपाईँ हामीले आवाज उठाएर चाहिँ ल एउटा कारबाहीको दायरामा लगाउँ त सक्नुहुन्छ? तपाईँको हैसियत छ? तपाईँ एउटा पत्रकार भयो, तपाईँ त जहाँ पनि कुद्न पाउनु भयो त, तपाईँले त जसको पनि के भन्छ कुराहरू लिन पाउनु भयो त, तपाईँ त स्वतन्त्र हुनुहुन्छ होइन? ल बालेनले त्यो भ्रष्टाचारी अभियोग लगाए केपी शर्मा ओलीलाई, ल तपाईँ महानगरभित्र छिरेर तपाईँको यो यस्तो भएको छ त्यो त्यस्तो भएको छ भनेर स्पष्ट छानबिन गरेर तपाईँ त्यहाँबाट चाहिँ हान्न सक्नुहुन्छ?
पायो।
तपाईँ छानबिन गर्नु नि, तपाईँको अधिकार हो नि। एउटा देशको प्रधानमन्त्रीमाथि भ्रष्टाचारी भनेर चाहिँ उहाँले आरोप लगाउँदै गर्दाखेरि होइन, तपाईँले गएर त्यो खोज अनुसन्धान गर्न सक्नुहुन्छ नि, तपाईँको पनि अधिकार हो नि त्यो।
68 करोड 2 लाख रुपियाँ बेरुजु छ अरे महानगरपालिकामा बालेन शाहको कारण।
तपाईँको दुर्गा बालेन शाहले त्यति खाइदिए।
बेरुजु भनेको के हो अब तपाईँ आफै बुझ्नु।
भन्नु न, भन्नु
अब गल्ती सुन्नुहुन्छ तपाईँ।
भन्नुहोस्, लेखेर ल्याउनु भएको रहेछ मोबाइलमा, भन्नुहोस्।
सिप मेलाको नाममा एउटै सेटिङ कम्पनीलाई करोडौँको ठेक्का दियो, महेश बस्नेतले लेखे हो है यो।
दियो दियो
यही कम्पनीको मेट्रो एफएम, न्यायिक समिति, शैक्षिक मेला सबैको व्यवस्थापन लिने अनौपचारिक ठेक्का पाएको छ। कागजमा कोटेसन, व्यवहारमा सिद्ध भागबन्द भनेर लेखेका छन् महेश बस्नेतले।
लेख्नुभयो, लेख्नुभयो नि उहाँले। तर उहाँले गरेका गल्तीहरू चाहिँ आफूले आफूलाई लेख्नुहुन्छ हुन्न?
आफ्ना प्रचारकहरूलाई सल्लाहकार बनाउने, आफ्ना मिसनमा हिँड्ने वडा अध्यक्षलाई इबी गाडी, बजेट र बोनस बाँड्ने भनेपछि तपाईँले बालेन शाहको प्रचार गर्न तपाईँले पनि केही पाउनु भएको छ?
कसले?
तपाईँले
तपाईँले महेश बस्नेतजीको प्रचार प्रसार गर्नको लागि केही दिनुभएको छ महेश बस्नेतजीले तपाईँलाई?
हामीले
एमाले पार्टीबाट केही पाउनु भयो जस्तो लाग्यो नि त मलाई त।
यो त तपाईँले बालेन शाहले भ्रष्टाचारी भन्दै गर्दा हो भनेर लाए ठिक छ, अब खोज्नुहोस् भन्दै गर्दा अब महेशले लेखेको यो कुरा खोज्ने कि नखोज्ने?
यो खोज्नुहोस्, खोज्नुहोस्, यसको पनि खोज्नुहोस्, अधिकार प्राप्त व्यक्ति हो तपाईँहरू, खोज्नुहोस्।
त्यसो भए आफ्नो सुविधाको लागि कार्यालयमा लिफ्ट, टोयलेट बनाउँदै सुविधाभोगी स्टाइलिस शासक बन्ने अभ्यास गरे रे।
तपाईँको ल हो त्यो खोजेर तपाईँको स्पष्ट छानबिन गरेर त्यसलाई नियम विपरीत छ भने, नियम विपरीत छ भनेदेखि तपाईँको त्यसलाई के भन्छ कारबाहीमा लिएर आउनुहोस् न त, त्यसलाई भत्काउनुहोस् न त।
लिफ्टै बनाए
तपाईँको स्ट्याटसको भरमा नबोल्नुहोस्, बाहिर बाहिर देखेको भरमा सुनेको भरमा नबोल्नुहोस्, सम्बन्धित ठाउँमा गएर चाहिँ गर्नुहोस् भनेर त मैले बारम्बार भनिराखेको कुरा छ त।
डोजर आतङ्क मचाएर हजारौँलाई घरबारविहीन बनाए रे।
कसले कसले
महेश बस्नेतको स्ट्याटसमा छ त्यहाँ, डोजर आतङ्कले हजारौँको घरबारविहीन बनाए रे।
उहाँका कुरा छोडिदिनु क्या, उहाँका ती हावादारी कुरालाई छोडिदिनु, त्यतातिर नजानु, नजानु क्या त्यतातिर, सकिएको त।
नक्सा पासमा अब प्रधानमन्त्रीको पछाडि लागेर तपाईँका यी सबै कर्तुतले छुट पाउँछ भनेर नि क्वेसन हानिसक्नु भएको छ महेश बस्नेतजीले।
उहाँलाई उहाँमाथि प्रश्न गर्ने हो भने धेरैवटा प्रश्न उठ्छन् होइन।
भनेपछि बालेनलाई ठुलै धक्का चाहिँ पर्यो लाग्यो, स्ट्याटसै डिलिट, फेरि यो दोस्रो डिलिट भयो स्ट्याटस।
यो धक्का सक्का केही पनि होइन। हिजो तपाईँको एउटा स्वतन्त्र व्यक्ति हर्क साम्पाङलाई सुन्नु यहाँ, तपाईँको के भन्छ, हिजो स्वतन्त्र व्यक्ति हर्क साम्पाङ जस्तो व्यक्तिलाई तपाईँको पार्टीका वडाध्यक्षहरू घेरेर एउटा के भन्छ कार्यालयमै तोडफोड गराउला जस्तो, मुक्काबाजी गराउला जस्तो गर्थे, तर सकेनन् होइन।
तर सम्बन्धित ठाउँमा स्क्रिनसट गरेर सबैले राखिसकेका होलान्।
अर्को कुरा सुन्नु यहाँ, एउटा रवि लामिछाने जस्तो मान्छेलाई तपाईँको दुनियाँ राजनीतिक प्रतिशोध साधेर चाहिँ अहिले यो अवस्थासम्म पुर्याए होइन। अब तपाईँको दुर्गा प्रसाईलाई तपाईँको एउटा आतङ्ककारीको नाम दिए होइन। अब तपाईँको के भन्छ तपाईँको यो बालेन शाहलाई अहिले यही राजनीति थिचलो मिचलो गरिरहेको छन्, स्वतन्त्र एउटा छ भनेर होइन। अब यो त चलिराख्ने हो, यो त एमाले भित्र, एमाले काङ्ग्रेस माओवादीभित्र चलिराख्ने हो क्या यो।
लेख्दा ओर्दा अलि विचार गर्नु पर्दैन भने बेलुका लेख्ने बिहान डिलिट गर्ने स्ट्याटस के लेख्या त, दम पुगेन त।
त्यो दम पुगेन होइन, दम त तपाईँले देखिराख्नु भएको छ, पुगेको छ छैन होइन, पुगेको छ छैन, त्यो तपाईँ एकजनाले बोलेर हुँदैन। र यो के भन्छ यो तपाईँको त्यो छोडिदिनु।
यो 3 करोड नेपालीको प्रश्न राख्दैछौँ हामीले, यो 3 करोड नेपालीको प्रश्न बेलुका लेखेको स्ट्याटस बिहान किन डिलिट भयो भनेर 3 करोड नेपालीले सोध्दैछन्।
3 करोड जनताले तपाईँलाई भनेका छन् बालेनले यो गल्ती गरे भनेर। जो जो यहाँ पार्टीका झोलेहरू छन्, जो जो यहाँ पार्टीका झोलेहरू छन्, जसलाई देश विकास चाहिँदैन, जसले चाहिँ तपाईँको भ्रष्टाचार गर्न, अब चाहिँ बालेनले भ्रष्टाचार गर्न दिएनन् है, यी मान्छेले दिएनन् भनेको छन्, तिनले प्रश्न उठाएका छन्, त्यो भित्र तपाईँ पनि पर्नुभयो एउटा, बुझ्नुभयो? त्यो यहाँ तपाईँको यहाँ सच्चा व्यक्तिले, इमान्दार व्यक्तिले र देश निर्माण गर्नुपर्छ, देशलाई विकासको गतिमा डोर्याउनुपर्छ र देशको माया हुने जतिले सबैले बालेनलाई सपोर्ट गरेका छन्।
भ्रष्टाचार भने के हो? भ्रष्टाचार
बुझ्नुभयो? राम्रो मान्छेलाई राम्रो
भ्रष्टाचार भन्ने के हो त बुझ्न पर्यो नि। भ्रष्टाचारीको नाइके कसलाई भन्ने कसरी भन्ने बुझ्न परेन।
काम गर्ने व्यक्तिलाई जहिले पनि सपोर्ट गर्नुपर्छ कामको हिसाबमा, बुझ्नुभयो?
सुन्नु न, भ्रष्टाचारी यसै भन्न पायो, कसैलाई ज्यान मार त्यसै भन्न पायो, ज्यान मार त्यसै भन्न पायो, ठग त्यसै भन्न पायो, बलात्कारी त्यसै भन्न पायो, जे बोल्दै नि हुन्छ।
खोजी गर्नु नि त, खोजी गर्नु नि त, खोजी गर्न पाइँदैन र। हिजो तपाईँको हिजो होइन, यहाँ सुन्नु न, हिजो तपाईँको
यहाँ त भनेर औँला तपाईँलाई देखाउन त मिल्दैन हामीले।
दुर्गा प्रसाईले कम्बोडियाको कुरा निकाल्दै गर्दा, कम्बोडियाको फाइल खोल्दै गर्दा तपाईँ एक शब्द बोल्नुभयो होइन?
त भनेर देखाउँदै गर्दा तिनवटा औँलो त आफूतिर तेर्सिन्छ।
त्यतातिर तपाईँ नमोड्नु न, तपाईँ नमोड्नु नि त्यतातिर, होइन? तपाईँ चाहिँदो कुरामा आवाज नउठाउने। अनि जब एउटा स्ट्याटसको भरमा होइन, ठेस लागेको भरमा हिँड्दाखेरि चाहिँ तपाईँको लडेको भरमा तपाईँ आवाज उठाउने त्यसमा।
ल अन्तिममा अब तपाईँको भनाइ के छ त बालेन शाहप्रति?
मेरो भनाइ भनेको सुन्नु, मेरो भनाइ एउटै कुरा के छ भन्नुहुन्छ भने, मैले बालेन शाहलाई पनि पहिलेदेखि अनुरोध गर्दै आएको, यो रात परेपछि स्ट्याटस हाल्न छोडिदिनुहोस् होइन?
ए
पहिलेदेखि नै मैले अनुरोध गर्दै आएको होइन? तपाईँले महानगरपालिकाभित्र जतिवटा अहिले विवादका कुराहरू निस्किराखेका छन्, विवादित कुराहरू जति छन्, त्यसलाई
सबैभन्दा बढी मुद्दा पनि लागे हारे बालेनलाई, अख्तियारमा परे हारे।
तपाईँको त्यो लागेको अभियोग भनौँ, महानगरपालिकाभित्र भएका विवादहरूलाई चाहिँ स्पष्ट रूपमा तपाईँले स्पष्टीकरण दिनुपर्छ होइन? तपाईँ कार्यालय आएर नै प्रत्यक्ष रूपमा होइन, प्रत्यक्ष रूपमा जनताको अगाडि बसेर तपाईँले स्पष्टीकरण त्यसको दिनैपर्छ। स्ट्याटसको भरमा तपाईँ नकुद्नुहोस् भनेर त मैले भनिराखेको छ त बारम्बार।
सुनिता डङ्गोलले भने त राम्रो रहेछ त, बालेनलाई जोगाउन सुधार्न त कति मजाले भन्नुभएको रहेछ, स्ट्यान्ड नगर्नुहोस् हजुर, मैदानमा आउनुहोस्, काम गर्नुहोस् भनेर।
तपाईँ त्यो के भन्छ त्यतातिर त्यो झोलेतिर नजानुहोस् के, झोले जस्तो प्रश्न भयो त्यो, होइन?
तपाईँको नि झोले जस्तो उत्तर,
होइन, त्यो झोले जस्तो प्रश्न भयो। किन
झोले जस्तो उत्तर भयो तपाईँको नि।
भन्नुहुन्छ भने तपाईँको सुनिता डङ्गोलले पनि हिजो नराम्रो काम गरेको थियो, थिएन नि त होइन? एउटा बालेनलाई चाहिँ तपाईँको राम्रै काम गर्ने भनेर चाहिँ सपोर्ट गरिराख्नु भयो होइन?
बालेनलाई सबैले राम्रो भनिदिन पर्ने, जे गरे नि उहाँले जे लेखे पनि राम्रो भनिदिन पर्ने।
राम्रो होइन क्या, राम्रो अवस्थामा राम्रो भनिदिनुहोस्, राम्रो अवस्थामा राम्रो भनिदिनुहोस् होइन? त्यो नराम्रो अवस्थालाई पनि तपाईँको नराम्रो हो भनेर चाहिँ तपाईँ नल्याउनुहोस् के। नराम्रो अवस्थालाई चाहिँ स्पष्टीकरण खोज्नुपर्छ, राम्रो कामलाई पनि स्पष्टीकरण खोज्नुपर्छ। राम्रो गरे भनेर त्यसको नराम्रो नैतिकता, त्यो नराम्रो कुराहरू चाहिँ तपाईँको लुकाउन खोज्नु कहिले पनि हुँदैन। होलाई हो भन्न सक्ने क्षमता हुनुपर्छ, होइनलाई होइन भन्ने क्षमता हुन सक्नुपर्छ के सर। लास्टमा मैले यति नै भन्छु ल।
ल हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। दर्शकहरूले कमेन्ट प्रतिक्रिया दिनेछन्, को ठिक को गलत भन्ने कुरा, दुधको दुध पानीको पानी। अहिले हामीले तपाईँको भिडियो सार्वजनिक गरेपछि थाहा नै भइहाल्छ।
धन्यवाद।
फेरि भेटौँला, नमरी बाँचे कालले साँचे।